प्रधानमन्त्री ओलीको नियुक्ति विरुद्धको रिट संवैधानिक इजलासमा पेशी, पालो आउन मुस्किल। प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति र शपथ बदरको माग गर्दै सर्वोच्चमा दर्ता गरेको रिटको पेशी तोकिएको छ। बुधबार संवैधानिक इजलासमा उनी विरुद्धको रिटको पेशी तोकिएको हो। प्रधान न्यायाधीश विश्वभर प्रसाद श्रेष्ठको नेतृत्व गठन भएको संवैधानिक इजलासमा 6 नम्बरमा उक्त मुद्दाको पेशी रहेको छ। श्रेष्ठसँगै न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासमा गठन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गरिएको नियुक्तिमा गलत धाराको प्रयोग भएको दावी गर्दै 2081 साउन 14 मा 3 थान रिट संवैधानिक इजलासमा दर्ता भएको थियो। उक्त रिटलाई पहिलो सुनवाई गर्दै न्यायाधीश बालकृष्ण ढकालको इजलासले मुद्दा संवैधानिक इजलासले सुनवाई गर्न उपयुक्त भएको भन्दै संवैधानिक इजलासमा पठाएको थियो। उक्त आदेश अनुसार संवैधानिक इजलासमा पेशी तोकिए पनि आजै सुनवाई हुने सम्भावना भने न्यून रहेको छ। संवैधानिक इजलासमा योभन्दा माथि धेरै मुद्दा भएकाले पालो आउने सम्भावना कम रहेको सर्वोच्च प्रशासनले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 2 अनुसार गरेको नियुक्ति गैर कानुनी रहेको भन्दै 3 जना अधिवक्ताले असार 31 गते सर्वोच्चमा रिट पेश गरेका थिए। उनीहरूले उपधारा 2 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि सोत उपधारा 3 आकर्षित हुने र यस अनुसार सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने दावी गरेको थियो। यदि उपधारा 3 अनुसार सरकार बन्ने हो भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने थिए। अघिल्लो कार्यकालमा राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीले विश्वासको मत नपाएपछि यही अवस्थामा उपधारा 3 बमोजिम फेरि प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। यही नजिरले अहिलेको नियुक्ति अवैधानिक हुने दावी रिटमा गरिएको थियो। संवैधानिक इजलासमा यसअघि नै धेरै मुद्दा भएकाले सुनवाई हुन समय लाग्ने देखिन्छ। संविधानको धारा 762 अनुसार प्रधानमन्त्रीको नियुक्ति र शपथ विरुद्ध सर्वोच्च अदालतमा खगेन्द्र चापागाई, शैलेन्द्र गुप्ता र दीपक अधिकारीले रिट दिएका थिए। रिट निवेदकले संविधानको धारा 76920 अनुसारको प्रधानमन्त्री नियुक्ति बदर गर्दै 3 अनुसार नयाँ नियुक्ति गर्न माग गरेका छन्। दर्शकवृन्द,